सम्मान कार्यक्रम राखेका छौँ। तपाईँले मिश्रित फलफुल बगैँचा स्थापना गरी गुणस्तरीय फलफुल उत्पादन गर्नुभएको र आधुनिक कृषि प्रविधि अपनाई उत्पादन वृद्धि गर्नुभयो, यस खरीलाई परिचित गराउन महत्त्वपूर्ण योगदान दिनुभएकोले उच्च कदर योगदानको उच्च कदर गर्दै तपाईँलाई हामीले सम्मान पत्र ग्रहण दिन लागेको छ, कृपया ग्रहण गरिदिनु।
अब मेरो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ दिपेन्द्र तिमल्सिना। तपाईँहरू सबैलाई मेरो अफिसियल युट्युब च्यानल दिपेन्द्र तिमल्सिनामा हार्दिक स्वागत गर्न चाहन्छु। जसो गरी यहाँहरूको बिचमा मैले भाले जुदाई राखेँ, त्यसै गरी अहिले फेरि मैले यहाँहरूको बिचमा ल्याएको छु गोरु जुदाई है।
बुधे भुजेल, बुधे भुजेल,
यो गोरु जुदाई कार्यक्रम चाहिँ अहिले यतिखेर धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरी धुली मैदानको यो फुटबल ग्राउन्डमा चाहिँ घमासान रूपमा गोरु जुदाई प्रतियोगिता भइरहेछ। आज चाहिँ कस्तो विशेष दिन जुरेको छ भने नि, संयोग पनि कस्तो भनौँ न, सनातनी हिन्दू धर्मावलम्बी र हिन्दू धर्म र संस्कृति र परम्परालाई अविलम्ब स्वीकार्ने चाहिँ लाखौँ करोडौँ हिन्दू धर्मावलम्बीहरूको अर्को चाहिँ विशेष पर्वहरूमध्ये यो शिवरात्रि पर्वलाई पनि विशेष पर्वको रूपमा मान्ने गरिन्छ। चाहे स्वदेश तथा विदेशमा रहने हुने नेपालीहरूले पनि यो शिवरात्रि पर्वलाई विशेष पर्वको रूपमा मनाउने गरेको हामीले पाउँछौँ। त्यही शिवरात्रिको विशेष अवसर पारेर आज यहाँ चाहिँ यो मैदानको यो फुटबल ग्राउन्डमा
हरिबहादुर अधिकारी मिस्टर दाजु, तपाईँले तरकारी खेती गरेर चाहिँ उच्च स्तरको उत्पादन गर्नुभएको छ।
गोरु जुदाई प्रतियोगिता पनि राखिएको रहेछ र यहाँ देख्न सक्नुहुन्छ यो धेरै जसो ठाउँमा नुवाकोटमा र विभिन्न जिल्लाहरूमा चाहिँ माघे सङ्क्रान्तिको दिन हामीले यो गोरु जुदाउने प्रतियोगिता गरेको हामीले अहिलेसम्म सुनेको देखेका छौँ।
आधुनिक कृषि प्रणाली अपनाई तपाईँको उत्पादनमा वृद्धि गर्नुभएको, त्यसैले हरि अधिकारीज्यू कृपया मिस्टर भाइ तपाईँ अगाडि आइदिनु होला सम्मान पत्र ग्रहण गर्नको लागि।
तर त्योभन्दा पृथक यहाँ चाहिँ आज शिवरात्रिको विशेष दिनको अवसर पारेर गोरु जुदाई प्रतियोगिता भइरहेको हामीले यहाँ हेर्न सक्छौँ। मैले यहाँलाई देखाएको छु भिडियोमा। फेरि अब कस्तो भने, कस्तो दिन पर्यो भने शिव भगवानको चाहिँ वाहनको रूपमा चाहिँ साँडेलाई चाहिँ त्यही होइन त, साँडेलाई चाहिँ चित्रण गरेको हामीले पाउँछौँ। जस्तो पशुपतिमा हेर्न गयो भने पनि शिवजी भन्दा अगाडि चाहिँ साँडे मजाले उहाँको शिवजीको चाहिँ जहाँ अगाडि मजाले शिव बाबा कहिले बाहिर फुत्त निस्किन्छ नि त, अनि बुढालाई म बोकेर हिँड्छु भनेर उभिएर बसिरहेको देख्छौँ।
गङ्गाबहादुर अधिकारीज्यू, हामीहरूले तपाईँलाई पनि सम्मान गर्न लागिरहेका छौँ।
हो, त्यस्तै रूपमा आज चाहिँ विशेष दिन पारेर चाहिँ यहाँ गोरु जुदाउने प्रतियोगिता भइरहेको हामीले यहाँ मैले देखाइरहेको छु।
तपाईँले खरीको नेतृत्वदायी भूमिका र खरीको समग्र विकासको लागि पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै हामीहरूले तपाईँहरूलाई सम्मान राखेका छौँ।
हेर्नु त, यहाँ लगभग लगभग हजारौँ हजार दर्शकवृन्दहरूको उपस्थिति यहाँले देख्न सक्नुहुन्छ है।
कृपया सम्मान पत्र ग्रहण गरिदिनु होला।
एउटा वडामा, एउटा चाहिँ गाउँपालिकाको एउटा वडाले गरेको कार्यक्रममा यति ठुलो जनसङ्ख्यामा चाहिँ यो उपस्थिति पनि एउटा चाहिँ भव्य उपस्थितिको रूपमा हामीले लिन सक्छौँ। हेरौँ यो दुईजना जोडी गोरुहरूमध्ये कसले चाहिँ बाजी मार्नेछ, हामी यहाँ हेरिरहेको छौँ। यो तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो हेर्दै गर्दा मैले यहाँहरूलाई एउटा अर्को निवेदन के गर्न चाहन्छु भने, दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त त्यो सब्सक्राइब गरेर त्यो बेल बटनलाई चाहिँ लाइक गरेर यहाँ साथीहरू अहिले यहाँ मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो दुवैजना
गऱ्यो यहाँनिरबाट गरेको नि अब के गर्छन्?
बुढा तामाङ दाजु, तपाईँ कता हुनुहुन्छ?
कलाकारिता क्षेत्रको चाहिँ मेरो एउटा गायक हुनुहुन्छ बलबहादुर गुरुङ, यता राम थापा मेरो साथी कलाकार अनन्य मित्र।
सम्मान पत्र ग्रहण गर्न आइदिनु होला। बुढा तामाङज्यू।
कस्तो लागिरहेको छ मित्रहरू गोरु जुदाई, कहिले भाले जुदाई?
एकदम गजब।
तपाईँहरू बच्चामा जुधेको याद आयो नि अलिअलि होइन? यस्तै जुध्नुहुन्थ्यो होइन तपाईँहरू? तपाईँहरूलाई त चोर पनि चाहिँदैन थियो, सम्म ठाउँ पनि चाहिँदैन थियो, उहाँ जहाँ पाए त्यहीँ जुध्ने खाले मान्छेहरू हुनुहुन्छ उहाँ।
कालिका होमस्टे का अध्यक्षज्यू, तपाईँ पनि सम्मान पत्र ग्रहण गरिदिन मञ्चमा आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
तर अहिले चाहिँ कोट प्यान्ट लाउनु थालेपछि उहाँहरू जुध्न बिर्सिनु भयो। यति भन्दै म तपाईँहरूलाई फेरि म यहाँ गोरु जुदाईतिर मैले फेरि यहाँहरूको ध्यान आकर्षण गर्न गइरहेको छु।
कालिका होमस्टे।
सुत्दैन।
बन्द गरेको छु, अब मिलेन अब त्यो बोल्नु है।
बुढा तामाङ दाजु, तपाईँले बिरुवा उत्पादनमा आधुनिक प्रविधि अप्नाई बिरुवा उत्पादन गर्नुभयो, खरीलाई परिचित गराउन कृषि उत्पादनमा जुन सहयोग गर्नुभएको छ, तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले तपाईँलाई सम्मान पत्र दिन लागेका छौँ।
फेरि पनि यहाँहरूलाई मेरो लाइभमा स्वागत गर्न चाहन्छु। गोरु जुदाई भइरहेको छ। एउटा ब्राउन कलरको गोरु देख्नुहुन्छ यहाँले, खैरो कलरको गोरु, अर्को कालो र खैरो कलरको गोरु छ।
कृपया
माइक भएन, माइक ट्याग गरेको साउन्ड। यो साउन्डको व्यवस्था पनि मैले अर्को भिडियोहरूमा गर्ने नै छु। अहिलेलाई यो
आइफोन देखाइदियो ल्याइदिनु केटोलाई।
यहाँहरू फेरि देख्न सक्नुहुन्छ यी मित्रहरू यहाँ अहिले ल्याङ गरिरहेछन् है।
थाहा छैन।
मैले भिडियो खिचेँ भनेर यिनीहरू चाहिँ यो साथीहरू अहिले ल्याङ गरिरहेछन्। यो अनुहारहरूलाई चिन्नुहोस्, यहाँले चिन्न सक्नुहुनेछ।
सम्मान पत्र ग्रहण गर्नको लागि जुन आतिथ्यता ग्रहण गर्नुभएको छ, कृपया तपाईँहरू सम्मान पत्र लिइदिनु होला।
यो अनुहार चाहिँ गायक हो, गीत पनि गाउनुहुन्छ। यो कलाकार नृत्य गर्ने एकदम राम्रो नृत्य कलाकार। मैले फेरि यता
मानबहादुर आले मगरज्यू, मानबहादुर आले मगरज्यू, तपाईँले सुन्तला खेती व्यावसायिक रूपमा सुरु गर्नुभएको र तपाईँको लगनशीलता, परिश्रम र आधुनिक कृषि प्रविधि अप्नाई उत्पादन वृद्धि गर्नुभएको छ, त्यसैले तपाईँलाई हामीले सम्मान पत्र दिन
लाइभ लाइभ होइन, यो रेकर्डेड हो भने
हिमालय पनि आउँछ होइन?
लागेका छौँ। कृपया
हिमालय पनि आउँछ होला नि त।
हिमालयमा त बिहानै खट्टै यहाँ पारिपट्टि आज तपाईँहरूले हिमाल देख्न सक्नुहुन्न, आज चाहिँ तुवालो लागिरहेको छ है, नत्र छर्लङ्ग यहीँ हातले छुने गरी सर्लक्क यो भेगमा चाहिँ हामीले हिमाल चाहिँ देख्न सक्थ्यौँ।
ए मोबाइल पनि हाल्छ भने
आज त्यो
आज त्यतातिर मान्छे के हुन्छ भने पर्दा लगाइदियो क्या, मान्छे यहाँ हेर्दैन नि त फेरि।
त्यहाँ मान्छेहरू फेरि धेरै हुन्छ, भिड हुन्छ भनेर माथिपट्टि फेरि पर्दा लगाएको छ है।
राजेश अधिकारीज्यू, तपाईँले सामुदायिक सिलाइ केन्द्र स्थापना गरी स्थानीय समुदायमा शिक्षा, सिप विकास र जीवन दक्षता प्रदर्शन मार्फत जुन खरीलाई परिचित गराउन सफल हुनुभएको छ, तपाईँको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई हामीले सम्मान पत्र प्रदान गरेका छौँ।
पर्दा धेरै महँगो, फेरि ठुलो पर्दा लगायो त्यहाँ। गोरु जुधाइ त्यहाँबाट हेर्छ भनेर हामीले पर्दा लगाएर यता गोरु जुधिरहेछ, उता भाले माथि लडिरहेछ, अघि अघि जुधिरहेको थियो, यता यता सम्मानपत्र वितरण भइरहेछ।
हल्लिरह
यहाँ त अलौठो अलौकिक
सामान पुत्र के हो नि, के सामान पुत्र भने के हो?
जीवन अधिकारी,
ए सामान पत्र
सम्मानपत्र वितरण भइरहेछ।
तपाईँ सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आइदिनु होला।
नभने कहाँ हो म दर्शक, कहाँ हो?
हाम्रो शिव मन्दिरमा विशेष पूजा धुनी शिव धुनीसहित विशेष पूजा भइरहेको छ र त्यहाँ प्रसाद पनि वितरण भइरहेको छ। कृपया सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू प्रसाद ग्रहण गरेर गइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। खरी पूर्व विद्यार्थी सेवा समाजलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। समुदायको सामाजिक, शैक्षिक, स्वास्थ्य तथा विकास क्षेत्रमा योगदान पुर्याउनु भएकोले हामीले पूर्व विद्यार्थी सेवा समाजलाई पनि सम्मान गर्न लाग्छ। कृपया कृष्ण प्रसाद तपाईँहरूले आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। कृष्ण प्रसाद कापीजी।
ल यो त निकै बेच्छ है।
ताली।
जीवन अधिकारीज्यू, हामीले तपाईँहरूले मौरी पालनको गुणस्तरीय उत्पादन गर्नुभएको र प्राविधिक नवीनतम प्रविधि अप्नाई जुन आफ्नो व्यवसाय गर्नुभएको छ, तपाईँको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र हामीले सम्मान गर्न लागेका छौँ।
ल यता फेरि सम्मान कार्यक्रम भइरहेछ है। ल है, वार हुँदैछ, वार हुँदैछ, हेरौँ कुन चाहिँ गोरुले पछार्छ।
कृपया जीवन अधिकारी।
अब लगभग फाइनल चरणमा जस्तो लागिरहेछ। हार एकजनाको त अब गेम हो, गेममा हार र जित त निश्चित हुन्छ नै।
मोहन कुमार राणा, तपाईँ राणा मगर, तपाईँ कृपया सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आइदिनु होला।
एकजनाले लायो, अर्कोले जुधेन, अर्कोले नजिते, अर्कोले हार। त्यस कारण कसले हार्छ भनेर तपाईँले फेरि भिडियो हेर्नै पर्छ है, अन्तसम्म भिडियो हेर्नै पर्छ।
त्यसै गरी बालादेवी माडीलाई पनि अब हामीले सम्मान कार्यक्रम राखेका छौँ। विद्यालयले पढ्दै सिक्दै कमाउँदै कार्यक्रम मार्फत राष्ट्रिय स्तरको समाचार सम्प्रेषण गर्न सफल भएकोले विद्यालयको उच्च मूल्याङ्कन गर्दै तपाईँको योगदानको लागि हामीले सम्मान पत्र ग्रहण गर्न लागेका छौँ। खरी स्वास्थ्य चौकी पनि का प्रमुखज्यू, कृपया सम्मान पत्र ग्रहण गरिदिनको हुनको लागि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। जनकल्याण कृषक समूह व्यावसायिक प्रणाली केजी संस्थापक तपाईँले पनि सम्मान पत्र ग्रहण गर्नको लागि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
गरे गोरु जुधाएकै ठाउँमा छु, आउनु।
उषा राणा मगर,
हेर्न सक्नुहुन्छ है,
जनकल्याण कृषक समूहका उषा राणा मगरज्यू, कृपया सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी तपाईँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
जुधिरहेको छ। सायद यहाँलाई यो किन यस्तो गेम गराउनु पर्यो होला, किन खेलाउनु पर्यो होला, गोरु गोरुलाई जुधाएर किन फाइदा लिनु पर्यो होला भन्ने लाग्ला होइन।
भदवार होमस्टे, भदवार कालिका होमस्टेका कुनै प्रतिनिधि हुनुहुन्छ भने कृपया
अब हरेक कुरामा सकारात्मक र नकारात्मक दुईवटा पाटो हुन्छ।
मञ्चमा सम्मान पत्र ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध।
सकारात्मकभित्र नकारात्मक खोजेको हुन्छ नि, नकारात्मकभित्र खोजौँ भने सकारात्मक
त्यसै गरी अब युवराज न्यौपानेज्यू, तपाईँ कहाँ हुन्छ सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यो पनि एउटा खेल हो होइन। आफ्नो गोरुलाई मिठो मिठो खानेकुरा अलिकति खुवाउने वा घाँसहरू खुवाउने, पाल्ने, माया गरेर पाल्ने र बडेमानको जुरे गोरु बनाएर चाहिँ माघे सङ्क्रान्तिको दिन जुधाउने चलन छ नेपालमा।
जनकल्याण कृषक समूह व्यावसायिक प्रणाली खेती संस्थापकलाई आधुनिक कृषि प्रविधि अपनाई उत्पादन वृद्धि गर्नुभएकोले हामीहरूले उहाँलाई पनि सम्मान पत्र वितरण गर्न लागेका छौँ। त्यसै गरी युवराज न्यौपानेज्यू, गाउँपालिकाभित्र रहेका आधारभूत स्वास्थ्य इकाइमध्ये कुमालटारी स्वास्थ्य चौकीमा उत्कृष्ट हुन सफल भएकाले सफल गराउनु भएको छ।
तर यहाँ चाहिँ यो जलमुखी गाउँपालिका वार्ड नम्बर 5 खुली मैदानमा चाहिँ यो पहिलोचोटि आज शिवरात्रिको दिन पारेर शिवरात्रिका वाहनहरूलाई, शिवका वाहनहरूलाई जुधाउने काम भइरहेको छ।
तपाईँलाई पनि हामीले सम्मान पत्र मार्फत सम्मान गर्न लागेका छौँ।
यहाँले हेर्न सक्नुहुन्छ। अब के हुन्छ, अन्तिम भिडन्त हुँदैछ।
विष्णु भट्टज्यू, तपाईँले वडा कार्यालयमा कार्यरत कर्मचारी पशु प्राविधिक, तपाईँले खरीवासीका पशुपालक कृषकहरूले उत्कृष्ट सेवा प्रदान गर्नुभएकोले तपाईँलाई हामीले सम्मान पत्र मार्फत सम्मान गर्न लागेको छ। कृपया सम्मान पत्र ग्रहण गरिदिनु होला।
हाम्रो दिपेन्द्र तिमल्सिना दाजु, तपाईँ अब।